नारायणहिटी दरबार संग्रहालय मुख्य आकर्षणको केन्द्र रहेको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 धार्मिक तथा सांस्कृतिक महत्वलाई समेत बोकेको ओडा हो। नक्साल भगवती मन्दिर र नन्दिकेश्वर महादेवको मन्दिर यस ओडाका मुख्य मन्दिर मध्येका दुई हुन्। नक्साल भगवती मन्दिर देवीको यस मन्दिरले आफ्नै महत्व बोकेको छ भने नन्दिकेश्वर महादेव मन्दिर विश्वभरका हिन्दूहरूको आकर्षणको केन्द्र मानिने पशुपतिनाथको मन्दिर पछिको दोस्रो शक्तिशाली मन्दिरका रूपमा परिचित छ। यो मन्दिर विक्रम सम्वत 1858 सालतिर रणबहादुर शाहकी माइली रानी सुवर्ण प्रभादेवी शाहले निर्माण गर्न लगाउनु भएको हो। निर्माण पश्चात 1990 सालको भूकम्पले क्षति पुर्याउँदा पुनर्निर्माण गरिएको यो मन्दिर वर्तमान अवस्थामा समेत जीर्ण भइसकेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का अनुसार जीर्ण भइसकेको यस मन्दिरको पुनर्निर्माणका लागि प्रक्रिया अघि बढिरहेको छ। यति मात्र होइन, गोमा गणेश मन्दिर, क्षमा गणेश मन्दिर र शीतला माईको मन्दिर पनि यसै ओडाभित्र पर्छन्। यी सबै मन्दिरहरू स्थानीय जात्रा पर्वमा महत्वपूर्ण मान्यता बोकेका मन्दिर मानिन्छन्। शंकरकीर्ति महाविहार यस क्षेत्रसँग जोडिएको अर्को धार्मिक क्षेत्र हो, जसको संरक्षण तथा जीर्णोद्धारका लागि काम भइरहेको छ भने नक्साल ढुङ्गेधारा पनि यस क्षेत्रको परिचित स्थान हो। यस क्षेत्रको रङरोगन तथा संरक्षणका लागि ओडा कार्यालयबाट विभिन्न कामहरू भइरहेका छन्। धार्मिक तथा ऐतिहासिक महत्व बोकेका स्थानहरू मध्येको परिचित स्थानमा पर्ने नागपोखरी समेत वडा नम्बर 1 भित्र नै पर्छ। काठमाडौँको परिचयसँग जोडिन आउने नागपोखरीको महत्वलाई जोगाएर राख्नु आफ्नो जिम्मेवारी भएकाले यसको मर्मत सम्भार तथा संरक्षणका लागि आफूहरू सक्रिय रहेको वडा नम्बर 1 का वडाध्यक्षको भनाइ छ। काठमाडौँ महानगरपालिकाको पहलमा शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय काठमाडौँले भूकम्पले क्षतिग्रस्त नागपोखरीको उत्तरी दिशाको पर्खालको पुनर्निर्माण गरिरहेको छ। हिटी पोखरी समेत महानगरपालिकाको वडा नम्बर 1 भित्र नै पर्छ। यो पोखरी नारायणहिटी दरबार क्षेत्रको दक्षिण पूर्वी भागमा रहेको छ। ऐतिहासिक महत्व बोकेको यस पोखरीको परिसरभित्र धीरनारायणको मन्दिर रहेको छ। यस पोखरीको थप व्यवस्थापनका लागि ढल सुधारको आवश्यकता रहेकाले ओडा कार्यालयले ढल बिछ्याउने योजना बनाएको छ। सौन्दर्य र खुला क्षेत्रका हिसाबले कमल पोखरी र नन्दिकेश्वर बगैँचालाई यस क्षेत्रको महत्वपूर्ण स्थानका रूपमा लिइन्छ। ओडा क्षेत्रमा रहेको ठूलो खुल्ला स्थान नन्दिकेश्वर बगैँचा काठमाडौँ उपत्यका विकास प्राधिकरणले निर्माण गरी 2072 सालमा महानगरपालिकाको वडा नम्बर 1 र सामुदायिक सेवा केन्द्र वडा नम्बर 1 नक्साल एवं सामुदायिक प्रहरी सेवा केन्द्र नक्साललाई संयुक्त रूपमा हस्तान्तरण गरेको हो। यो बगैँचा विपद व्यवस्थापन पार्कका रूपमा पनि परिचित छ। 2072 सालको भूकम्पले विस्थापित करिब 20,000 महानगरवासीले यसै पार्कमा आश्रय लिएका थिए। एक ओडा क्षेत्रमा त्रिपुरा सुन्दरी सरस्वती मन्दिर लगायतका अन्य मन्दिरहरू समेत रहेका छन्। ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक सम्पदाले भरिपूर्ण यस ओडालाई पर्यटक हबका रूपमा विकास गर्दै लैजाने वडा नम्बर 1 का वडाध्यक्ष भरतलाल श्रेष्ठको योजना छ।
नक्साललाई वाकिङ हेरिटेज बढाएपछि यहाँ जस्तो अहिले मैले त्यो धेरै पसलहरू देख्ने गरेका छु। यी पसलहरू भनेको राम्रो भन्दा नराम्रो धेरै देखेका छौँ। यसको गर्नुको लागि यदि हामीले यो ठाउँमा टुरिस्ट फ्लो गर्न सक्यो भने, जस्तो हाम्रो कुरा ठमेलसँग पनि भइरहेछ, अब ठमेलमा पर्यटक जाने ऊ भएको चहलपहल भएको ठाउँ, त्यस्तै गरेर यो नक्साललाई पनि चहलपहल गराउने तर्फ जाने हामीले कुरा गरिरहेका छौँ।
ओडामा जनप्रतिनिधि आइसके पश्चात गएको वर्ष अर्थात् 2074 सालमा ओडाको भौतिक पूर्वाधार विकासका लागि समेत थुप्रै कामहरू भएका छन्। ओडामा रहेका 200 भन्दा बढी विद्युतका पोलहरूमा सडक बत्ती राख्ने काम ओडा कार्यालयले गरेको छ भने देवी मार्ग, कुमारी मार्ग, कमल पोखरी क्षेत्रको सडक खण्ड, दरबार मार्ग लगायतका क्षेत्रमा ढल मर्मत तथा सुधारका काम सम्पन्न गरेको छ। सम मार्ग, तारा गल्ली, नन्दिकेश्वर उत्तरतर्फको गल्ली, भगवती मार्ग, नारायणहिटी पथ, गणेश हिमाल मार्ग, हरिहर गल्ली लगायतका क्षेत्रमा ब्लक छाप्ने कार्यका साथै ढल मर्मतका काम समेत भएका छन् भने हिटी पोखरी क्षेत्र, नारायण चौर क्षेत्र लगायतका ठाउँमा ढल बिछ्याउने तथा मर्मत गर्नुपर्ने आवश्यकता रहेकाले यसको तयारी भइरहेको छ। ओडाको भौतिक विकासका लागि महानगरपालिकाको केन्द्रबाट यस ओडालाई वार्षिक 2 करोड 25 लाख रुपैयाँ बजेट छुट्याइएको छ। केन्द्रबाट पहिलो किस्तामा 78,74,800 र दोस्रो किस्तामा 77,69,800 रुपैयाँ यस ओडाका लागि विनियोजित भइसकेको छ। यसै रकमबाट ढल, बाटो, बिजुली बत्ती, सम्पदा सुधार लगायतका कामहरू भइरहेका छन्। पाँच तारे होटलहरू लगायत ठूला ठूला व्यावसायिक भवनहरू रहेको यस ओडाले वार्षिक करिब 6 करोड रुपैयाँ राजस्व संकलन गर्ने गर्छ। ओडा विकासका लागि कामको गतिलाई तीव्र बनाइरहनुभएका ओडाका जनप्रतिनिधिहरूले ओडाका समस्याहरूलाई समन्वयात्मक रूपमा नै समाधान गर्दै आउनु भएको छ।
जुन देखिया छ जनताहरूको जुन चाहिँ समस्या छ त्यो ठाउँमा गएर चाहे ABCD जोसुकै हुन्, त्यहाँ परेको समस्या लिएर आउने, यहाँ इस्टिमेट गराउने, त्यसलाई कार्यान्वयनतिर लैजाने काम चाहिँ नि हामीले गरिरहेका छौँ।
ओडामा जनप्रतिनिधिहरू आइसके पश्चात महिलाहरूको क्षमता विकासका लागि समेत विभिन्न तालिम तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भइसकेका छन्। ओडा नम्बर 1 का ओडा सदस्य रसला तण्डुकारका अनुसार ओडाका 12 जना महिलालाई कम्प्युटर सम्बन्धी 60 दिने आधारभूत तालिम, 40 जना महिलालाई 4 दिने प्रौढ शिक्षा, बेकरी सम्बन्धी तालिम लगायतका तालिमहरू ओडा कार्यालयले दिइसकेको छ र अब कौशी तरकारी खेती, बालबालिकालाई संस्कार सम्बन्धी प्रशिक्षण तथा अभिभावकलाई जनचेतना जगाउने लगायतका तालिमहरूको आयोजना गर्ने तयारी भइरहेको छ।
शिक्षित नहुनेहरूलाई चाहिँ शिक्षा दिएर भयो हैन। अब हरेक हरेक कुरा बाहिरै गएर चाहिँ व्यापार व्यवसाय गरेर मात्रै महिला दिदीबहिनीहरूले आफ्नो आर्थिक अवस्था उक्साउँछ भन्ने पनि छैन हैन। उहाँहरूको लागि चाहिँ हामीले अब जस्तै बेकरी तालिम भयो, अब बच्चाहरूलाई आफ्नो बच्चालाई आफैले एउटा केही चिज घरमै बनाएर स्कुलमा रेगुलर दिएर पठाउन सक्यो भने पनि हैन, आफ्नो पैसा बच्यो नि त, त्यो हिसाबले अब हुन्छ बिस्तारै।
ओडामा जनप्रतिनिधि आइसके पश्चात ओडाबाट गर्नुपर्ने प्रशासनिक कामहरू पनि थप व्यवस्थित भएको सेवाग्राहीहरूको भनाइ छ भने जनप्रतिनिधिहरूको आगमनले ओडा सचिवलाई समेत प्रशासनिक काममा सहज भएको छ।
जनप्रतिनिधिहरू आइसकेपछि उहाँले 99% मान्छेहरू यहाँको चिन्नुहुन्छ। अनि यस्तो अवस्थामा कस्तो हुन्छ भने अब झैझगडाका यस्ता यस्ता केसहरू आउँदा उहाँहरूले सबै चिन्नुहुन्छ र अर्को घटना दर्ता गर्दाखेरि पनि त्यसमा पनि हामीलाई सहज भएको छ। उहाँहरूले सबै चिन्नुहुन्छ, त्यसमा काहीँ हामीलाई फसिने डर रहँदैन यस्तो अवस्थामा। अनि धेरै सजिलो छ। सिफारिस जति प्राय उहाँहरूले नै गरिदिएपछि प्रशासनिक मात्र हामीले हेर्नु पर्यो र यो चुस्त दुरुस्त हुँदै गएको छ उहाँहरू आएपछि।
महानगरको वडा नम्बर 1 क्षेत्रमा नन्दी माध्यमिक विद्यालय, नन्दी रात्रि विद्यालय, कमल आधारभूत विद्यालय, आदर्श आधारभूत विद्यालय र केन्द्रीय बैरा उच्च माध्यमिक विद्यालय गरी 5वटा सामुदायिक विद्यालयहरू रहेका छन्। यस वडामा सत्यसाई केन्द्र र काठमाडौँ महानगरपालिकाको सहरी स्वास्थ्य सेवा केन्द्र समायोजन भई मझौला अस्पतालको रूपमा सत्यसाई केन्द्र स्थापित भएको छ। ओडालाई पर्यटक हबको रूपमा विकास गर्नु, ठूला ठूला करदाताहरूलाई कर तिर्न थप प्रोत्साहन गर्ने, महिला सशक्तिकरणका लागि विभिन्न अभिमुखीकरण तालिमहरूलाई थप गर्ने लगायतका मुख्य योजना यस ओडाले बोकेको छ।